हुन्छ हुन्छ, हस्,
अब सोध्नुहोस् ल माथि।
हुन्छ। त्यो जुन दिन डोजर चल्यो नि, त्यो दिनभन्दा अब केही भनौँ न 10 मिनट 20 मिनट अगाडि चाहिँ के कस्तो सूचना आएको थियो, के थियो?
हजुर, त्योभन्दा अगाडि एक दिन अगाडि कस्तो भएको थियो भनेदेखि अगाडिको दिन माइक के अरे भन्छ माइकले सूचना गर्दै आयो होइन प्रशासन कार्यालयहरूले। अनि त्यसपछि भोलिपल्ट सामान सार्नु नपाउँदै डोजर ल्याएर हानिदिइहाल्यो, डोजर ल्याएर हानिदियो होइन। अनि त्यसपछि मैले सामान केही पनि झिक्नु पाएन। अनि डिएसपी सर कमाउनु पनि आउनुभएको थियो होइन। मैले उहाँ सरलाई केही भन्नु भएन, सर मलाई 20 मिनट टाइम दिनु न, म जस्ता त निकाल्नु पाउँदैन भन्दा भन्दै ड्याम ड्याम भड्काइदिइहाल्यो। मेरो इस्युजहरू त्यस्तो मारिरहेको छ, त्यहाँ मेरो मकै छ, धनियाँ छ, सबै पुरिरहेको छ है। बस्ने ठाउँ यो हिजो म रङ्गशालामा गएर त्यो उयो के भन्छ कार्ड पनि बनाएको थियो। कार्ड बनाउँदाखेरि पनि तपाईँको कस्तो भयो भने बगैँचा साथ यस्तो कार्ड लिएर जाँदाखेरि उहीँबाट नम्बर लिएर जाँदाखेरि पनि मलाई त्यहाँ बस्नु दिएन। यो हो नम्बर, यो पनि हो नागरिकता, यो के म नागरिकता नेपाली नागरिकता होइन त यो।
हजुर।
त्यहाँ जाँदाखेरि मलाई बस्नु दिएन। अनि बस्नु नदिएपछि म फेरि फर्केर आयो।
ए
उयो सानो ऊ ब्रिकेस ऊ यहीँ छ, मेरो ब्रिकेस है, मेरो कपडा यहीँ झुन्डाइरहेको छ, ब्रिकेस ऊ कपडा सुकाइरहेको छ। यस्तो बालेन सर तपाईँले कस्तो धन्यवाद दिनु पर्ला कि के गर्नु पर्ला मलाई थाहै भएन।
हजुर हजुर, बस हुन्छ, ठिकै छ।
यस्तो नगर्दै भए हुन्थ्यो होइन। बाबुराम भट्टराईजी सर पनि आउनुभएको थियो, मैले बाबुराम भट्टराई सरलाई पनि भनेको तपाईँको व्यवस्थित हुन्छ भनेको छ। व्यवस्थित कहाँ गर्दा चाहिँ हेरौँला, तर मलाई अपार्टमेन्ट चाहिएन। मैले पहिलादेखि नै भन्दैछु अपार्टमेन्ट चाहिएन मलाई होइन।
हजुर हजुर,
मलाई जे होस् एक दुई कट्ठा जग्गा भए पनि आफ्नै ठाउँमा दियोस्। मेरो चितवन जिल्ला हो होइन, चितवन जिल्ला हो, त्यसैमा जग्गा मलाई एक दुई कट्ठा दियो भने त मेरो बच्चाले पढाउनु पाइयो होइन, बच्चाले पढाउनु पाइयो, मैले एक दुई भयो भने मकै फलाउनु पाइयो, अनि खेतीपाती गरेर खानु पाइयो नि त नि।
चितवन, हजुर चितवन, हजुर हजुर, अँ
हो त्यस्तो हो नि। अपार्टमेन्ट लगेर होइन बच्चालाई के चाहिँ खानु दिने, अनि मेरो जागिर छँदै छैन। अनि म रङ पेन्टिङ काम गर्ने मान्छे कहिले हुन्छ कहिले हुँदैन, ऊ कामै छैन अहिले, लोथालिङ्ग भएर बसिरहेको छ।
ए
अनि यस्तो यो भिडियो सबभन्दा पहिला रवि लामिछानेज्यूलाई पुग्नु पर्यो।
हजुर
रवि लामिछानेज्यूलाई मैले त्यो भोट हालेको मेरो यही दुःख हेर्नको लागि हो त।
हजुर। तपाईँको आफ्नो बारेमा बताइदिनुहोस् न अलिकति, परिचय, जहान परिवार के कति हुनुहुन्छ, कति भन्न मिल्छ?
मेरो जान परिवार तिनवटा छोरा छ, दुई परिवार हो मेरो होइन।
हजुर।
जेठी परिवार अब के हो भने 15-16 वर्ष बिछोड भएको मान्छे।
ए
अनि मैले कान्छी श्रीमती बिहा गरेको होइन। कान्छी श्रीमतीले पनि मलाई वास्ता पनि गरेन। अनि उसले खै कता कोठा लिएर बसेको छ भन्ने कुरा सुनेको थियो होइन। अनि ऊ अहिले लात्रेङ्ग भएर यसरी बस्नु परेछ।
हजुर।
अनि हिजो प्रशासनले लगेर मलाई बिचमा लगेर थुनिदियो ल। प्रशासन यो पनि गृहमन्त्री त अब गृहमन्त्री बालेन शाहलाई नि पुगोस् यो कुरा होइन। गृहमन्त्री, रक्षा मन्त्री, सबै मन्त्री उहाँले चलाउनु भएको नि त अहिले, सबै उहाँकै सत्ता छ नि त अहिले होइन।
हजुर।
उहाँको कानुन पुगोस् है। मलाई किन लगेर थुन्यो, किन त्यो चौकीमा किन सजाय दियो, त्यो त सजाय के चाहिँ गल्ती गर्यो अरे, मैले कसको सम्पत्ति लुट्नु गयो, कसलाई चाहिँ के कुट्नु गयो हो, यस्तो पनि तपाईँहरूले यो तुरुन्तका तुरुन्त त्यो पठाइदिनु होला होइन। मैले कतिजनाले गुहार मागेको छ भने मैले आशिका तामाङलाई गुहार मागेको थियो, भोजराज थापालाई गुहार मागेको थियो कमेन्टमा।
हजुर
अनि त्यसपछि अनि अर्को के को भन्छ मिलन लामालाई गुहार मागेको थियो। अनि त्यति हुँदा हुँदै पनि अब मलाई चाहिँ किन यो बिजोग किन पारेको भने मलाई अब थाहा छैन। नेपाल सरकारले के हेरेको कसरी हेरेको मलाई आफै थाहा छैन ल।
हजुर।
हजुर, अनि अरू के सोध्न चाहनुहुन्छ तपाईँले?
के भन्दै हुनुहुन्थ्यो? जहान परिवार कति ए त भनिहाल्नु भयो, बच्चा बच्चीहरू 4 जना भन्नुभयो।
हजुर, मेरो छोरा तिनवटा, छोरी एउटा, चारजना भइहाल्यो।
सानो पढ्दै गरेको बच्चा बच्चीहरू पनि छ कि?
मेरो छोरा 15 वर्षको अनि एउटा 13 वर्षको, हजुर, अनि सानो छोरा 13 वर्षको, अनि छोरी त 24 वर्ष पुगिसक्यो।
ए ठुलो छोरा 15 वर्षको कि? ए अँ, ए हजुर, ए हजुर, अँ ए।
म बालखा बिहा गरेको
तपाईँ घरमा कमाउने धमाउने सबै तपाईँ एकजना मात्रै हो अहिले?
हजुर, म एक्लै हो।
तपाईँ एकजना मात्रै। के पेन्टको काम गर्नुहुन्छ भन्नुभयो?
हजुर, रङ पेन्टिङ
ए ए ए अब कसरी अब जाने चाहिँ कहाँ? अहिले त यहाँ हुनुहुन्छ, के छ सरकारले व्यवस्था गरेको छ भन्छ नि त यता इचङ्गु नारायण
व्यवस्था गरेको छ भने त म हिजो स्वयं गएको थियो एकछिन।
नागार्जुनमा
कहाँ त्यहाँ उसमा
नागार्जुन ठाउँ ठाउँमा छ, किर्तिपुर, नागार्जुन।
किर्तिपुरमा गएको थियो म स्वयं होइन।
हजुर
यही ब्रिकेस लिएर गएको थियो, ट्याक्सी रिजर्भमा गएको छ अझै।
हजुर
त्यहाँ गएर त्यहाँ जाने बेलामा के भन्यो भने पहिला चिठी लेखेर आउनुहोस् अरे। मैले यो टोकन नम्बर देखाउँदा पनि नदिएको मलाई त्यहाँ बस्नुलाई।
हजुर
नेपाल प्रहरीले कति दुःख दिएको होला त नि, नेपाल सरकार भनौँ न, नेपाल सरकारले कति दुःख दिएको होला।
हजुर, अँ
मेरो दुनियाँ पोस्ट भएर बसिरहेको छ मेरो भिडियो होइन। त्यति हुँदा हुँदै पनि कस्तो देख्ने मान्छे देखेको होला, नदेख्ने मान्छे कस्तो भएको होला होइन। आफ्नो कथा आफ्नै व्यथा छ। मलाई मेन कुरो कुकुरको माया छ एकदम।
कतिवटा तपाईँको यहाँ कुकुर?
मेरो कुकुर यहाँ अहिले एउटा दुइटा, अहिले खोइ कता गयो, चारवटा कुकुर छ मसँग, सँगै चारवटा कुकुर छ।
ए ए
स्वयं पालेको चाहिँ मैले दुईवटा कुकुर।
ए हजुर।
कुकुरको त माया लागिहाल्छ नि, अब माया लागेपछि अहिले पाल्नै पऱ्यो। अनि त्यस्तै हो।
अँ, तपाईँको कतिजना हुनुहुन्थ्यो, कति घर हुनुहुन्थ्यो, कहाँदेखि कहाँसम्म भनौँ?
अनि
अब बागमती थापाथलीको पुलदेखि कहाँसम्म, युएन पार्कसम्म भनौँ, कति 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 घर हुनुहुन्थ्यो यहाँ, कति छाप्रोहरू हुनुहुन्थ्यो, कतिजना परिवार?
यहाँ चाहिँ यही हो, यहाँ हाम्रो के अरे हाम्रो परिवार भनेको मेरो एउटै मात्रै घर हो, त्यो कुनै पनि एउटा मात्रै भयो।
तपाईँको त एउटा भयो। अँ,
यहाँ फर्स्टमा बाबुराम भट्टराईको पालामा भट्काउने बेलामा यहाँ फर्स्टमा बस्ने बेला नट ढाँटी भने 258 धुरी थियो यो बस्तीमा। अनि 258 धुरी थियो।
258। कहाँ थापाथली पुलदेखि युएन पार्कसम्म भनौँ, कहाँसम्म भनौँ?
युन पार्कसम्म, युन पार्क ऊ त्यो माथि रुखसम्म त्यहाँ चोकबाटै छ त नि।
ए हजुर,
अनि त्यहाँसम्म थियो होइन। अनि त्यहाँ हुने बेला 258 धुरी थियो। अनि जब बाबुराम भट्टराई पालामा भड्काइदियो नि, अनि त्यसपछि अनि हुने खाने गुखाने सब भाग्यो। सब भागिसकेपछि हामी लास्टमा गएर 136 धुरी भयो। अनि जब सरकारले यो के भन्छ बुद्धिमान तामाङ के
कुलमान घिसिङ।
कुलमान घिसिङ सरले चाहिँ जब बत्ती दिन थालिसकेपछि जनताहरू गरिब जनता भयो भने उज्यालोमा बस्न पाइन्छ भनेर,
हजुर,
उज्यालो बत्तीमा बस्नु पाइन्छ, के अरे उज्यालो ठाउँमा बस्नु पाइन्छ भनेर उहाँहरूले भनिसकेपछि यहाँ बत्ती दिइसकेपछि पछि मान्छेहरू फेरि थुप्रिँदै थुप्रिँदै आयो, हुने खाने गुखाने फेरि थुप्रिन थालिसक्यो।
उठाउने भयो। अँ,
त्यो हुने खाने गुखानेले बिगाऱ्यो।
म पज गरौँ ल, तपाईँ कुरा गर्नुहोस् न।
हजुर,
कति एउटा व्यवस्थापन गर्ने भनेको छ, दुःख दिने नियत छैन भन्ने जस्तो कुरा गरिरहेछ सरकारले, पुनर्स्थापन गर्ने भनेको छ। कतिको आशावादी हुनुहुन्छ तपाईँ भविष्यप्रति?
म आशावादी नै छु। म त केही पनि नहुने मान्छे है।
हजुर, हजुर
यो दुनियाँले हेरोस् मेरो यो भिडियोहरू होइन, तपाईँहरूले पनि पोस्ट गरिदिनु होला होइन।
हजुर।
सबभन्दा पहिला रवि दाईलाई पुगोस् होइन, अनि आशिका दिदीलाई पुगोस् होइन। आशिका दिदी पनि मसँग भेट्न आउनु होला र रवि दाई पनि मसँग भेट्न आउनु होला। रवि दाई त के भन्नु भाइ नै हो, उहाँ चाहिँ सरै भन्नु पर्ला, उहाँ त माथि पोस्टमा पुगिरहनु भएको छ होइन।
होइन, ठिक छ, हाम्रो जनप्रतिनिधि त हो नि, धेरै औपचारिक हुनु पनि पर्दैन।
उहाँ माथि पोस्टमा पुगिसक्नु भएको छ, उहाँ सरै भन्नु पर्ला। सबभन्दा पहिला मलाई भेटेर मसँग स्वयं कुरा गर्नु होला। कुनै पनि ठाउँमा 14 अञ्चल के अरे 77 जिल्लामा कुनै ठाउँमा भीमबहादुर चेपाङको जग्गा देखेछ भने जिउँदै गोली ठगेर मारिदियो, के भन्छ मारिदियोस् मलाई
तर एउटा यसैमा एउटा कुरा चाहिँ पटक पटक उठिराखेको कुरा चाहिँ के भन्दाखेरि कतिजनासँग चाहिँ यहाँ अरू ठाउँमा पनि थुप्रै जग्गा भएको मान्छेहरू पनि छ भन्ने कुराहरू आइराखेका हुन्छ कि?
होला। म त्यो नाम तोक्दिनँ होइन, नभएको होइन मान्छे थियो,
हजुर, होइन, त्यो कुरा आइराखेका हुन्छ क्या, त्यो चाहिँ के छ तपाईँको धारणा त्यस सम्बन्धमा चाहिँ?
नभएको होइन जग्गा नभएको मान्छे होइन, भएकै मान्छेहरू पनि थियो, तर मैले नाम चाहिँ तोक्दिनँ होइन।
हजुर हजुर हजुर, ए
नाम तोक्नु पनि मिल्दैन, भोलि पर्सि पछि मलाई नै फेरि यहाँ रातारातै गायब गरिदिएला होइन, तँ जे पायो त्यो बोल्ने भनेर होइन।
हजुर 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 हजुर, ए ए हुन्छ,
त्यो चाहिँ नाम चाहिँ तोक्दिनँ, नभएको मान्छे होइन, भएको मान्छेहरू पनि थियो, उनीहरू भएको मान्छे सबै भाग्यो, नभएको मान्छे यहाँ कुरेर बसिरहेको होला।
ए ए हजुर, ए हुन्छ, हस्
हो यसरी भन्नु। यो कुरा कसलाई पुर्याइदिनु सबभन्दा तपाईँले भिडियो पोस्ट गर्नु आशिका तामाङ र रवि लामिछानेज्यूलाई।
हस्, धन्यवाद, हस्, धन्यवाद।
हस्।